सन्चो लागेको छ।
हामी यस्तै बोल्ने थियो क्या पहिला।
ए हो। अनि तपाईँको त्यो जिब्रो काट्यो नि, त्यतिखेर के थाहा भयो, दुख्यो?
केही थाहा पाएन।
ए
बिहान उठेर सिस्टरले भन्यो, बुबा कस्तो छ भने बुझ्नु भएन, छैन।
अब कहिले आउनु भनेको छ?
अब एक महिना पछाडि।
एक महिना पछाडि।
सम्पूर्ण दर्शकमा नमस्ते, देबेन्द्र लिम्बूको। विशेष गरी योभन्दा अगाडि धेरैजनाले सहयोग गर्नुभयो हाम्रो बुवालाई होइन। अनि त्यहाँकी हामीले चितवन लग्यौँ, चितवन लगेको पनि सबैलाई थाहा भयो। तर बुवाको चाहिँ के भन्यो डाक्टरले चाहिँ आवाज अथवा स्वर आउँछ भन्यो। अब यस्तो खालको अब जिब्रोमा भएपछि त त्यो कुहेर गइहाल्छ, अनि समय आउँदा त मान्छे मरिजान्छ।
ठिकै छ। अब गुरु, अब नेपाल आउनुभयो, देवेन्द्रको स्थिति पनि हेर्नुभयो होइन, हामीलाई पनि भेट्नुभयो होइन।
हजुर हजुर हजुर,
अब नेपाल आइसकेपछि होइन तपाईँ फेरि फर्किँदै हुनुहुन्छ कि अरू दिन बस्ने हो कि तपाईँको कस्तो छ?
फर्किन्छु अब चाहिँ, जति चाँडो फर्किन्छु, एक दुई दिनमा फर्किहाल्छु म चाहिँ।
ए
हजुर,
फर्किहाल्नुहुन्छ है, फेरि आउनुहुन्छ?
हेरौँ अब त्यही बिमारीको हिसाबले जो सिरियस बिमारहरू हुन्छ।
ए हजुर, सिरियस बिरामीकै कुरा गरौँ। जस्तो यहाँ बुवाको जस्तो बिरामी त्यस्तो त तपाईँकोमा ल्याएर भएन होला।
हजुर, नै त्यसो त लिएर भएन, त्यो त कुनै डक्टरको अब मेडिकलको बिमार अब मेडिकलले गर्छ, धामी झाँक्रीको बिमार धामी झाँक्रीले गर्छ।
अरू त ठिकै छ होइन।
अरू त राम्रो छ। ती भक्तगणहरू चाहिँ मेरो डाइरेक्टली मसँग कन्ट्याक्ट गर्दैछ र उपचार पनि निरन्तर मैले दिइरहेको छु।
तिनजुरे अनलाइन टिभीका सञ्चालक देबेन्द्र लिम्बू र उहाँको बुवा ससुरा बुवा चाहिँ चितवनको भरतपुर क्यान्सर अस्पतालमा लगिएको थियो र अहिले चाहिँ भर्खरै यहाँ घर आइपुग्नु भएको छ भने मेरो हातमा थोरै सहयोग रकम पनि आएको छ र उहाँलाई फेरि फलोअपमा पनि लिएर जानुपर्ने अवस्था छ। र यहाँ मेरो साथमा देखिराख्नु भएको छ लट्टे झाँक्री होइन, उहाँ पनि आसामदेखि देबेन्द्र लिम्बूको बुवालाई हेर्नको लागि आज इटरी आइपुग्नु भएको छ। सबैभन्दा सुरुमा यो पैसा कहाँदेखि कसले पठायो भन्ने विषयमा पनि म जानकारी गराउँछु र म सबैभन्दा सुरुमा यो पैसा चाहिँ हस्तान्तरण गर्छु है। तपाईँलाई दिउँ कि कसो, बुवाको हातमा दिन्छु ल। ल बुवाको, आज चाहिँ तपाईँको हातमा ल बुवा।
आज बुवाको हातमा
सेवा र नमस्ते।
ल ल। र म सबैभन्दा सुरुमा गुरुसँगै कुराकानी गर्न चाहन्छु। गुरु नमस्ते छ हजुर, आइपुग्नु भयो इटरी, गर्मी कतिको लागिरहेछ?
नमस्ते, बेलुका आइपुगेँ म। गर्मी बहुत धेरै छ यहाँनिर, म मतलब खप्नु सकेको छैन, बहुत ज्यादा गर्मी छ।
गर्मी चाहिँ गर्मी हामीलाई पनि पसिना आइरहेछ। जस्तो अब यहाँ देबेन्द्र लिम्बूको बुवालाई भेट्न आउनुभयो होइन, के कस्तो बुझ्नुभयो यहाँ चाहिँ?
हजुर, मतलब एउटा साँच्चै नै मतलब रहेछ, मतलब भन्दाखेरि चाहिँ मतलब पीडित रहेछ बुवा, देखेँ मैले पनि, हो रहेछ, मेडिकलबाट भर्खर लिएको रहेछ र आउँदाखेरि मैले भेट्न पाएँ।
हजुर हजुर
त उहाँको जो भी छ बिमारी जति चाँडो हुन्छ राम्रो होस्, अरू जति छ उहाँ हाम्रो जति देशभरिमा छरेको जति हाम्रो दाजुभाइहरू छ जसले सहयोग गरेछ, धन्यवाद।
हजुर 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 हजुर।
जो कि उहाँलाई एउटा नयाँ जिन्दगी तपाईँहरूले दिनुभयो, त्यसको लागि धन्यवाद। अझै पनि सहयोग गरिदिनुहोस्। अब के भन्ने, एउटा घर चलाउनुको लागि कति कष्ट हुन्छ, मान्छेले त घर बनाएको देख्छ लेकिन गएको कसैले देख्दैन होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँ बुवाको जो एउटा सहयोग गरिदिनु भयो तपाईँहरूले, बहुत ठुलो गरिदिनु, कसैको जिन्दगी प्राण बचाउनुको लागि बस जति जिन्दगी छ उहाँले बाँच्छ होइन, त्यो तपाईँले बहुत राम्रो, तपाईँहरूले राम्रो काम गरिदिनु, त्यसको लागि मेरो तर्फबाट धन्यवाद छ।
बुवा बोल्न सक्नुहुन्छ? बुवा सेवारो बुवा
अलि
सेवा बोलाउनु त
अलिअलि बोल्नुहुन्छ। अनि बुवा गर्मी कतिको लागिरहेछ?
त्यो जिब्रो काट्दाखेरि के भयो भनेर सोध्नु,
अहिले अलि सन्चो लागेको छ।
हामी यस्तै बोल्ने थियो क्या पहिला।
ए हो। अनि तपाईँको त्यो जिब्रो काट्यो नि, त्यतिखेर के थाहा भयो, दुख्यो?
केही थाहा पाएन।
ए
बिहान उठेर सिस्टरले भन्यो, बुबा कस्तो छ भने बुझ्नु भएन, छैन।
अब कहिले आउनु भनेको छ?
अब एक महिना पछाडि।
एक महिना पछाडि। ठिकै छ। बुवाको अब यो आलो आलो घाम छ, ए आलो आलो
बुझ्नुभयो? एक महिना पछाडि।
भर्खर भर्खर छ, ज्यादा गर्नुहुन्न, टचिङ गर्नुहुन्न।
यो घाउ छ, त्यति बोल्ने पनि नगरौँ होइन। अब एक महिनापछि लानु पऱ्यो होइन। अब गुरु पनि भेट्न आउनुभयो तपाईँको बुवालाई, के भन्नुहुन्छ?
धन्यवाद, धेरै धेरै धन्यवाद दिन्छु।
र यो सहयोगहरू जति पनि जुट्यो नि, तपाईँ के भन्नुहुन्छ?
हृदयदेखि नै जति पनि दिदीबहिनी देश विदेशदेखि दिदीबहिनी दाजुभाइले होइन सहयोग गरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
तिनजुरे अनलाइन होल युनिटको तर्फबाट सम्पूर्ण भगवान रूपी सहयोगी महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र बुवाको अपरेसन सक्सेस भयो, अब उहाँलाई फलोअपको लागि लाने ल्याउने होइन, जानु पर्यो आउनु पर्यो, खर्च कति हुने हो अझै केही थाहा छैन। र म अब देबेन्द्र हाम्रो लुङ्गासँग पनि जोडिएँ। जस्तो अब बुवा त घर आइपुग्नु भयो, अब के कसो हुन्छ अरे?
सम्पूर्ण दर्शकमा नमस्ते, देबेन्द्र लिम्बूको। विशेष गरी योभन्दा अगाडि धेरैजनाले सहयोग गर्नुभयो हाम्रो बुवालाई होइन।
अनि त्यहाँकी हामीले चितवन लग्यौँ, चितवन लगेको पनि सबैलाई थाहा भयो। तर बुवाको चाहिँ के भन्यो डाक्टरले चाहिँ आवाज अथवा स्वर आउँछ भन्यो। तर अहिले चाहिँ के छ भने अस्तिको भन्दा अलिक आउँछ कि बुवा, कति भयो अस्तिको भन्दा अलिक आउँछ?
अस्तिभन्दा अलिक
खै यसो आँ गर्नु त तपाईँको यो एकपट्टि काटेछ गुरु, हेर्नु त एकचोटि हेर्नु न गुरु, एकपट्टि एक साइड दुईवटा जिब्रो हुँदछ हाम्रो, एउटा जिब्रो चाहिँ पुरै खतम काट्यो कि।
एक साइड वान साइड काटेछ।
त्यस कारणले बुवाको के छ स्वास्थ्यमा के छ कसो छ भनेर सम्पूर्णलाई चाहिँ विषयको चासोको विषय पनि थियो होइन। र आज हाम्रो आसामबाट लट्टे झाँक्री गुरु पनि आउनुभएको छ र उहाँ के को लागि आउनुभएको छ भनेर पनि तपाईँले सायद कौकुलताहरू लागिरहेको होला, त्यस विषयमा नि हामी दोस्रो कुराकानी गर्छौँ। र उहाँ अहिले चितवन हुँदै होइन घुम्दै फिर्दै आउनुभएको छ। उहाँ लौरे पनि हुन्छ, सुभाष गुरुङ भनेर चिन्नुहुन्छ। र विशेष गरी आज बुवालाई हेर्नु आउनुभएको छ, हृदयबाट धन्यवाद। र अलिकति डिटेल रूपमा भन्नु खोज्दा चाहिँ मैले बुवाको कुराहरू के छ भनेर सम्पूर्ण तपाईँहरूले सहयोग गर्नुभएको थियो र सहयोगी मन जति नै हुन्छ मनदेखि गर्नुभएको छ। ल है देवेन्द्र सर, ल है यहाँ परिवारलाई यसो है भनेर लगभग धेरै सहयोग गर्नुभएको छ। हामीले सोचेको भन्दा मजाले जस बुवालाई सहयोग गर्नुभयो क्या। अब किनकि अप्ठ्यारोमा परेको बेला कि त यस्तो हुँदछ क्या, सहयोग भनेको कि मर्ने खेर कि त पर्ने खेर, दुईवटा किसिमले मात्रै सहयोग हुन्छ क्या मान्छेले। अरू बेला त हामीले दुईवटा खुट्टा छ, दुईवटा हात छ, हामीले सबैले गरी खान्छौँ होइन, अनि दुईवटा हात पछारेर काम गरेर गरी खान्छौँ। तर बुवाले यस्तो परेको रहेछ भनेर चाहिँ सहयोग गर्नुहुने, मनदेखि गर्नुहुने, आफ्नो दिलदेखि पुरा हङकङ युकेदेखि अभियान चलाउनु हुने हाम्रो हुनुहुन्छ दिदीहरू हुनुहुन्छ, आमा समूह होइन, उहाँहरूले एकैतालमा 3,04,000 सम्म पठाउनु भयो। र विशेष गरी यता हाम्रो हङकङमा हुनुहुन्छ हाम्रो इन्द्र कुमारी गुरुङ हुनुहुन्छ, उहाँले एकैतालमा 51,000 सम्म पठाउनु भयो।
इन्द्र कुमारी गुरुङ।
अन्य धेरै पैसा आएको छ होइन, उहाँको खर्च भएको छ लगभग 5 लाख बराबरको भइसकेको छ। र अब उहाँको अपरेसन सफल भयो, 3 लाखमा अपरेसन भनेर सबैले थाहा छ। दबाई पानी गर्दा लगभग यताउता गर्दा 4-5 लाख खर्च भएको छ। र फेरि पनि पैसा आएको छ। र यहाँनिर हाम्रो विपिन सिङजाङको हाम्रो सालो कान्छोले मलेसियाबाट चाहिँ पठाउनु भएको छ होइन, 55,000को कति डिटेल छ होइन। र हिजो मात्रै हाम्रो धरानबाट ललित दाजु हुनुहुन्छ, लौरे नै हुनुहुन्छ उहाँहरू पनि, सिजेपु चाहिँ
लेहेम्बा
यहिङबाङ
यो हिमबाङ तेह्रथुमको लाली गुराँस नगरपालिका वार्ड नम्बर 9 तल सिजेपुबाट चाहिँ ललित बहादुर के
यहिङबाङ यहिङबाङ हौ।
लेहेम्बा
यहिमबाङ उहाँहरूको छोराहरूले पठाउनु भएको छ। यहाँ नाम लिस्ट छ।
ल ठिक छ।
श्रेली रूपमा हामीले भिडियो अपलोड गर्दाखेरि नसुन्नु पनि भएको होला, त्यसमा चाहिँ क्षमा प्रार्थी छौँ। हामीले श्रेली रूपमा नाम अपडेट गरेका छौँ होइन।
हजुर हजुर हजुर
अब के भन्न चाहन्छौँ भने एकदम के मनले सहयोग गर्नुभएको छ है, मनले सहयोग गर्नुभएको छ। अनि बुवाको अब थाहा पाइहाल्नुभयो होइन, अलिकति बुवासँग कुराकानी गर्नु, अपरेसन हुँदाखेरि कसरी भयो के भयो भनेर होइन, दुःख कति पाइयो।
ए साँच्चै बुवा कति दिन बस्नुभयो उता?
चितवनमा 15 दिन, भरतपुरमा 12 दिन, 10 दिन बसेँ।
चितवन र भरतपुर एउटै हो बुवा।
होइन, सरकारी
ए ए ए ए प्राइभेट र
पहिला प्राइभेटमा हालिदिएको मैले, अनि प्राइभेटमा चाहिँ मैले चाहिँ अपरेसन गरेको, किनभने त्यहाँ चाहिँ के रहेछ भने अस्ति नै मैले लाइभ गरेको थिएँ, मान्छे चाहिँ सरकारी हस्पिटलमा कोही मान्छे यस्तो खालको घातक रोग गयो भने चाहिँ मान्छे त्यत्तिकै मर्दछ, पैसा भए पनि मर्दछ,
15 दिन अनि पर 12 दिन।
टाइमै आउँदैन होइन।
टाइमै आउँदैन। त्यसको चाहिँ समय 1 महिनापछि 20-22 दिनपछि अपरेसन हुने। अब यस्तो खालको अब जिब्रोमा भएपछि त त्यो कुहेर गइहाल्छ, अनि समय आउँदा त मान्छे मरिजान्छ।
खतम।
ठिकै छ। अब गुरु, अब नेपाल आउनुभयो, देवेन्द्रको स्थिति पनि हेर्नुभयो होइन, हामीलाई पनि भेट्नुभयो होइन।
हजुर हजुर हजुर।
अब नेपाल आइसकेपछि होइन तपाईँ फेरि फर्किँदै हुनुहुन्छ कि अरू दिन बस्ने हो कि तपाईँको कस्तो छ?
फर्किन्छु अब चाहिँ, जति चाँडो फर्किन्छु, एक दुई दिनमा फर्किहाल्छु म चाहिँ।
ए
हजुर।
फर्किहाल्नुहुन्छ है, फेरि आउनुहुन्छ?
हेरौँ अब त्यही बिमारीको हिसाबले जो सिरियस बिमार हुन्छ।
ए हजुर, सिरियस बिरामीकै कुरा गरौँ। जस्तो यहाँ बुवाको जस्तो बिरामी त्यस्तो त तपाईँकोमा ल्याएर भएन होला।
हजुर। नै त्यसो त लिएर भएन, त्यो त कुनै डक्टरको अब मेडिकलको बिमार अब मेडिकलले गर्छ, धामी झाँक्रीको बिमार धामी झाँक्रीले गर्छ,
अरू त ठिकै छ होइन?
अरू त राम्रै छ।
सुभाष गुरुङ गुरुलाई म एउटा कुरा सोध्छु, पर जाउँ न। गुरु, अब तपाईँ नेपाल आउनुहुन्छ, तपाईँ लाउरे हो होइन, तपाईँको रिटायर हो कि हिँड्दै हुनुहुन्छ?
हजुर। म रिटायर भएँ अहिले।
रिटायर हुनुभयो।
हजुर, बिल्कुल रिटायर भएँ।
तपाईँको यहाँ धेरै बिमारी छन् होइन, हुनुहुन्छ, अथवा यहाँनिर धेरै तपाईँहरूलाई खोज्छ, मलाई अत्याधिक चाहिँ फोन गर्छ। अब तपाईँको न पखेटा भेटिन्छ न पुच्छर भेटिन्छ होइन, भेट्नै भेटिँदैन। अब हामीले उहाँहरू बिमारीलाई के आश्वासन दिनु, के गर्नुपर्ने हामीले
होइन, त्यस्तो कुरा होइन। अहिले चाहिँ जति नै भक्तगणहरू छ मेरो अरू मसँग सम्पर्क जोडिरहेको छ र अनलाइन थ्रु पनि मैले पूजापाठ गरिरहेको छु। अहिले जो एउटा भक्तगणले गर्दाखेरि एउटा गुरु तपाईँले एउटा युट्युब च्यानल चलाउनु भनेर मैले युट्युब च्यानल चलाउँदैछु र अहिले उहाँहरू जति भक्तगणहरू छ मेरो अहिले डाइरेक्टली मसँग कन्ट्याक्ट गर्दैछ र उपचार पनि निरन्तर मैले दिइरहेको छु।
दिनुपर्छ।
दिइरहनु भएको छैन?
अब तपाईँ प्युठान, तपाईँ एउटा लट्टे झाँक्री सुरुमा प्युठान जस्तो एउटा चाहिँ जङ्गलै जङ्गल भएको, अलिक गुफा भएको, त्यहाँ चाहिँ अलिकति झाँक्री बसेको ठाउँमा तपाईँ एकचोटि पुग्नु नि भयो। त्यहाँकाले धेरैले फोन गर्नुपर्छ। तपाईँको त खासमा कति पुस्ते भन्नुभयो तपाईँले?
मेरो 6 पुस्ता।
6 पुस्ते खेलेको एउटा लट्टे झाँक्री होइन भनेर तपाईँले सारा नेपाली, नेपालमा मात्रै होइन इन्डियाको कुना कुना अरू देशमा चिन्छ। अब त्यहाँका व्यक्तिहरूले पनि धेरैले कल गरिरहेछ। अब यसमा हामीले के जवाब दिनु
अब धेरै जस्तो अब टाढा टाढाको छ, प्युठानको छ, तकरिबन प्युठानको मान्छे पनि आउनु सक्दैन। त्यसको रिस्पोन्सिबिलिटी जिम्मेवारी मलाई कसरी त्यहाँबाट या उता लैजाने कसरी गराउनु पनि, किनकि यो धामी झाँक्री भनेको एउटा कानुन रूपमा यो उयो छैन कि कसैलाई उ गर्ने उपचार गर्ने छ। गाउँघरमा चाहिँ गाउँघर धामी झाँक्री भनेको नियमअनुसार गाउँघरको बिमारी हो।
होइन। अब साधुहरूको दुनियाँ चाहिँ गरेर गर्छ, एउटा चाहिँ हिन्दू धर्ममा हरेक कुराहरूको चाहिँ गर्छ होइन, ढुङ्गा देउता छ। अनि धामी झाँक्री भनेको त एउटा 200 वर्ष अगाडि त खै धामी झाँक्री पनि थिएन, साधुहरू पनि थिएन होइन। त्यति हो 200 वर्ष अगाडिको कहानी छ। त्यसपछि त हाम्रो जुजु बाजेलाई त चाहिँ जुजु बाजे त्यही धामी झाँक्रीले त्यही रिठा भ्याकुर कता के कसरी जडीबुटी दल्दै चाहिँ जुजु बाजेहरू जन्मे हुर्के र हामीलाई अब होइन लालन पालन गरे होइन। तर अहिले त्यसो भन्नु त अब नेपाल सरकारले त दिएको छैन। तर यो किन समाप्त पाइँदैछ त? यो के अरे पुरानो चिज र पुरानो लाई किन चाहिँ समाप्त पार्न खोजिँदैछ भन्ने खालको केही छ तपाईँमा थोरै ज्ञान?
बिल्कुल छ यसमा। जो अब हाम्रो जो पहिलाबाट चलिरहेको जो आजभन्दा डक्टर जब थिएन त्यति बेला नै पुर्खो पालामा यही धामी झाँक्रीहरूले खुट्टा टुटिने, जडीबुटी गर्ने, ज्वरो सोरो आउने।
अहिलेको नेता छन् होइन, पहिलाको नेता थिए होइन, उहाँहरूले पनि त्यही धामी झाँक्रीले नै फुकफाक गरेर नै गरेको।
हजुर बिल्कुल,
त्यतिखेर डाक्टर थिएन, पछिबाट डाक्टर आए।
हजुर हजुर
अब यो हिन्दू धर्मको यो यत्रो यत्रो छ, ठुल्ठुलो साधुहरू छ। अहिले कोठीमा हेर्नुभयो नि त, देख्नुभयो, भिडियो हेर्नुभयो, कति भाइरल भयो, मान्छे सयौँजना चाहिँ झुम्मे, तर त्यतिखेर उहाँहरू
हजुर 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 थिएन थिएन नि त्यति पहिलाको समयमा त
थियो थिएन। अहिले चाहिँ मिठो च्याट्ट यहाँ घिउ लाउने, स्वाट्ट बोल्ने, आहा सुन्नुमा नि सुगन्ध आओस्, मजा आओस्, त्यसैले मात्रै पछ्याइरहेको छौँ। भरे काक्रा कुक्रुक भएर चाहिँ बसेको बेला अनि कहाँ जानुपर्ने भन्दाखेरि बिस्तारै लुसुक लुसुक गऱ्यो भने धामी झाँक्रीमा कि त डाक्टरमा जानु पर्यो।
बिल्कुल।
बुवाको बारेमा पनि सोध्नु पऱ्यो। तपाईँले हेर्दाखेरि चाहिँ बुवा कस्तो थियो, अहिले यो अवस्थामा आइपुग्नु भयो, यसो के देख्नुहुन्छ उहाँको बारेमा?
अब यस्तो भन्दाखेरि चाहिँ अब फेस गर्दा कस्तो छ मान्छेको भन्दाखेरि एउटा कालचक्र हुन्छ, दिन दशा भन्ने कसैलाई थाहा हुँदैन हो।
होइन, अब बुवाको एकचोटि फेस रिडिङ गरिदिनु न।
दिन दशा भन्ने थाहा हुने कहिले के हुन्छ होइन, कसैलाई भी चाहे धामी झाँक्री होस्, कोहीलाई भी तँ मर्छस् भन्यो भने त्यो मर्छस् भन्नु र बहुत सजिलो छ। लेकिन त्यो मान्छेले जो एउटा दिमागमा लिन्छ मलाई यस्तो मर्छ भनेपछि कोही धामी झाँक्रीले भने डिप्रेसनमा आउँछ नि त। त्यो मर्दा मर्दैन त्यसले भन्छ नि साँपले टोकेको त्यो मर्दैन अरे, लेकिन त्यसले जो सोच्छ नि आत्तिन्छ नि, त्यो आत्तिनेले मर्छ अरे।
होइन गुरु, जस्तो यहाँ बुवाको बारेमा नि थोरै सोधेँ क्या, उहाँको यसो हिस्ट्री केही तपाईँले यसो भनिदिनु न, कस्तो हुनुहुन्थ्यो के हो?
हजुर नै उहाँको अब जो थियो अब एउटा भन्छ नि जो उमेरमा अब पढाउ आउँदाखेरि हमेसा एउटा गुरु आउँछ भन्छ नि, वृद्धावस्था जाने गयो भने पनि एउटा न बिमार पर्छ अरे, जान बाटो खोज्छ अरे है। त्यस्तै कारणले गर्दाखेरि उहाँ जो भी उनको एउटा थियो अब हुनसक्छ आउँदो दिनमा त्यसले गर्दाखेरि राम्रो सही सलामत अरू ट्रिटमेन्ट गरेन भन्यो भने त्यसले पनि अझै अझै रूप लिन्छ। सिधै कुरा हो। राम्रो सीमा खानुपिउने नम्बर 1 खानुपिउनेमा गर्नुपर्छ। अगर खानुपिउने उहाँले बारेन भने नि यही बिमार पनि आइगएर अझै ठुलो हुनसक्छ, त्यो चाहिँ म पक्का भनिदिन्छु। खानुपर्छ चाहिँ बार्नुपर्छ, डक्टरले खानु चाहिँ पक्का भन्छ, नभए सोध्नु सक्छ।
तर उहाँ पनि, उहाँ यसो हेर्दा चाहिँ कस्तो लाग्छ तपाईँ, उहाँ पहिला कस्तो हुनुहुन्थ्यो, के थियो जस्तो
उहाँ यसो कस्तो थियो जस्तो लाग्छ?
उहाँ कस्तो छैन भने उहाँहरूले कसले कस्तो छ भने नराम्रो छैन, उहाँ चाहिँ अलिकति घरकै आफ्नो कुलदेवताहरू अलिकति पाठ पूजा गर्ने, आफ्नो कुलहरू चलाउने देखिन्छ। र मैले हिसाबमा गुरु ज्ञानको हिसाबमा चाहिँ आफ्नो कुल केलेनहरू पूजापाठ गर्ने यो चाहिँ मैले देखिन्छ।
उहाँलाई
खतरा दामी हो नि फेरि उहाँ त, डेन्जर उहाँ त खतरा।
त्यही त भनेको, कुल केलेनको चलाउने धामी हो नि। मैले भने
भनेपछि उहाँ धामी हो त?
कुल केलन मतलब आफ्नो कुलबाट आएको कि कुल केलनबाट सोध्नु सक्छ, कुल केलनबाट सोध्नु सक्छ कुल केलनको।
अघि थाहा पाइसक्नुभयो क्या उहाँले, अघि थाहा पाइसक्नुभयो।
दोस्रो नम्बर के भन्छु कि
कतिवटा वारिपारि त्यतिखेर मिडिया थिएन नि त,
एउटा सबसे पहिला के भन्छु कि आज जो अघि यहाँनिर बाबुले अघि नै भन्नुभयो कि जातहरूले यस्तो धामी झाँक्री यस्तो गर्दैछ भनेर, म सिधै भन्छु यहाँ जो भी हाम्रो देवेन्द्र भाइ भनौँ अब या मेरो तर्फबाट म भाइ भनेको होइन, त एउटा जो पहिलाबाट चले रीतिरिवाज जो चलिरहेको छ, जो रीतिरिवाज चलिरहेको छ त्यो रीतिरिवाज चाहिँ के देख्छ अहिले
चट्टै निको पार्ने हो। सुन्नुभयो तपाईँले, युके लौरेहरूकोले सहयोग गर्छ, निको पार्न्छ क्या चट्टै।
तक चाहिँ राईले लिम्बूले चलाइरहेको छ। किन अहिले मरोपोरो हुँदाखेरि नि राईले आफ्नो छोडेको छैन, आफ्नो राई धामी बिजुवा खोजिरहेछ चलेर, चाहे यहाँको राई हो, चाहे नेपालको राई हो, चाहे इन्डियाको राई, कुनै भी कुनामा बसेको राई किन न त्यसले आफ्नो राई बिजुवा लगाएर आफ्नो कार्यक्रम गरिरहेको छ। अनि लिम्बू जहीँ पनि कुनामा मैले देखेको छु, गरेको हेरेको छु मैले, त आफ्नो फेदेङबा लगाएर आफ्नो नीतिहरू गरेर आएछ। यिनीहरू दुईजना यो दुईवटा राई लिम्बू जातले चाहिँ यो दुईवटा जातले चाहिँ म यति ठोकेर भन्छ, ठोकेर भन्छ, यिनले चाहिँ आफ्नो पहिलाको जो पूर्व पर्खमा गरेको नियमहरू अहिले पनि गरेछ।
किराँत हो नि त उनीहरू, किराँत
म भन्छु हाम्रै गुरुङहरू छ, कतिपय अब गुरुङहरू छ, आधी गुरुङ लामातिर गएछ, आधी गुरुङ यतातिर बाहुनतिर गएछ, आधी गुरुङ आफ्नै कल्चर अर्थात् पुरानो जो हामी बनबोहरू थियो त्योतिर गएछ। त्यो एउटै भएर जान्छ। जस्तो लिम्बूले आफ्नो नियम अहिले पनि गरिरहेछ, सब बचाइरहेछ, राईले आफ्नो बजाउनु, अब तामाङहरूको आफ्नो बचाएको छ, कोही तामाङ छ त बाहुन मान्छ, कोही तामाङ जो चाहिँ आफ्नै बनबो धर्म मानेर छ, कोही तामाङ लामा धर्म। लेकिन सिर्फ यस्तो जात देखेँ मैले लिम्बू राई जात जो सिर्फ आफ्नै नियममा गएर गइरहेछ।
जस्तो अब जस्तो नि उहाँ बुवा पनि धामी भन्नुभयो होइन, जस्तो कुल धामी हुनुहुन्छ उहाँ, हो बुवा कुलबाटै हो?
कुल धामी कुलबाटै उत्रेको, कुलबाटै उत्रेको,
7 वर्ष उमेरमा।
खतरा
के भन्नुभयो?
कुलबाट उत्रेको,
7 वर्ष उमेरमा।
7 वर्ष?
7 वर्ष।
ए 7 वर्षको उमेरमा।
कुल धामी हो, कुलबाट उत्रेको। कुनै पनि धामीहरू हुन्छ बेगर कुलबाट उत्पत्ति भई हुँदैन, कुलबाट आउँछ, तब कुलबाट खेल्दै खेल्दै जो चाहिँ पुर्खा थियो त्यहाँबाट खेल्छ, कुलबाटै उत्रिन्छ पहिला धामी उत्रिन्छ।
उहाँ चाहिँ कुन धामी हुनुहुन्थ्यो?
उहाँ भन्दाखेरि चाहिँ अब कुलबाट उत्रिन तपाईँको अब उहाँले के खेलाउँछ, जस्तै बाहिर सबसे पहिला चाहिँ धामीहरू खेलाउँदाखेरि सिकारी देवी देवताहरू खेलाउँछ। सिकारी नखेलाइकन किन कुनै पाठ पूजा हुन्न र आफ्नो कुल खेल्नलाई पूजा नगरिकन कुनै पनि पाठ पूजा हुन्न, अर्थात् सबै खेलाउँछ, सबै आफ्नो नियमहरू जति छ बाहिर जति पढ्दै गयो त्यति ज्ञान पाउँछ, जति धामी झाँक्री गर्दै गयो त्यति देवी देवता अझै खेलाउन पाउँछ।
चलेन भने हेर्नु पर्दैन लाठी।
सोध्नु सक्छ अब त
हो बुवा? भनेपछि तपाईँ पनि धामी हुनुहुन्थेछ, थाहा पाउनुभयो त गुरुले त।
सुरुमा थाहा पाइसक्नु के भन्छ कि भनेर बिचरा मात्रै गरेको थिएँ।
कुल धामी कुलबाट उत्रेको होइन। हामीलाई के गर्ने, हामीलाई किन भन्दा अब भन्छ नि, अब कुनै कुरो यस्तो हुन्छ जो कि मनमा कुरा राख्ने हो। जस्तै कि हामी धामी झाँक्री गर्छौँ, अब कसैलाई केही शरीरमा को आएको हुन्छ के हुन्छ नभन्ने कुरो हुन्छ, हाम्रो आफ्नै पाठमा राख्छौँ, भनेर के गर्ने होइन। त्यही कारण आफ्नो रास्तामा चुपचाप लगाएर सधैँ झुकेर हिँड्नु, कसैलाई केही नभन्नु सबसे ठुलो।